नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, कक्षा 10 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि देवचुली दीप लर्निङ हबको तर्फबाट उपस्थित भइसकेको छु र मैले आज तपाईहरूलाई कक्षा 10 को अङ्ग्रेजीको सिडिसी टेक्स्टबुकको युनिट 8 र युनिट 9 को राइटिङ सेक्सन I र आइआई लिएर उपस्थित भइसकेको छु। र यो मैले तपाईहरूलाई कम्प्लिट रूपमा पेज नम्बर 130, 132, 143 र 144 लाई मैले फुल्ली सल्भ गरिदिएको छु र यो तपाईहरूले हेर्नै पर्ने छ। त्यसो भएको हुनाले यसबाट तपाईहरूले धेरै कुराहरू सिक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र त्यसो भएको हुनाले यो तपाईहरूले सुरुबाट अन्तिमसम्म हेर्नुहोला, कपीमा सार्नुहोला, पढ्नुहोला र तपाईहरूले यस्तै खालका अन्य क्वेसनहरू सजिलोसँग हल गर्नुहोला भन्ने भन्दै म आजको यो लेसन सुरु गर्न जाँदैछु। भाइ बहिनीहरू, क्वेसन नम्बर डी, यो युनिट 8 पेज नम्बर 130, एकचोटि टेक्स्ट बुक पल्टाउनुहोस्, त्यहाँ यो क्वेसन दिएको छ। The more determined you are, the better opportunity you will achieve in life and obtain what you want in life. Do you agree with this statement? Discuss भन्ने एउटा एकदमै महत्त्वपूर्ण क्वेसन यसमा दिएको छ भाइ बहिनीहरू, कि जति तपाईँ दृढ हुनुहुन्छ आफूमा, त्यति नै राम्रो अवसर तपाईँले जीवनमा प्राप्त गर्नुहुन्छ र तपाईँले चाहेको कुरा हासिल गर्न सक्नुहुन्छ। यो कुरासँग तपाईँ सहमत हुनुहुन्छ भन्ने चाहिँ यसको क्वेसन छ। र यसको आन्सर लेख्दाखेरि जहिले पनि तपाईँहरूले लेख्नुहोस्, किनभने दृढ भयो भने मात्रै हामीले अपर्च्युनिटीहरू पाउने हो। त्यसो भएको हुनाले तपाईँले यसबाट सुरु गर्नुहोस्, किनभने क्वेसनले do you agree भनेर सोधेको छ, त्यसैले आन्सर सुरु गर्दाखेरि यसबाट सुरु गर्नुहोस्। Yes, I agree with the statement. The more determined you are, the better opportunity you will achieve in life and obtain what you want in life. र त्यसपछि तपाईँले सुरु गर्नुहोस् लेख्न। Determination means not giving up easily even when life becomes difficult. यो डिटर्मिनेसन भनेको के हो भाइ बहिनीहरू भने, यो दृढ सङ्कल्प भनेको अर्थ के हो भने कुनै पनि कठिनाइमा पनि हार नमान्ने, सजिलैसँग हार नमान्ने र दृढ व्यक्ति लक्ष्य प्राप्त नहुँदासम्म बारम्बार प्रयास गर्न नछाड्ने लाई नै हामी डिटर्मिनेसन भनेर भन्छौँ। A determination person keeps trying again and again. ल हेर्नुहोस्, उसले चाहिँ कोसिस गरेको गरै गर्ने हो until they reach their goal, आफ्नो उद्देश्यमा नपुगेसम्म। फर इक्जाम्पल, जस्तो उदाहरणको लागि, if a student is weak in mathematics but is determined to improve, they will study hard, practice daily, ask for help and finally do better in exams. एउटा एक्जाम्पल हेर्नुहोस् कि एउटा विद्यार्थी म्याथमेटिक्समा कमजोर छ, तर उसले एउटा दृढ सङ्कल्प गरेको छ कि ऊ आफू सुधार गर्नको लागि, र they will study hard, र उसले एकदमै मेहनत गर्छ, प्र्याक्टिस डेली गर्छ, आस्क फर हेल्प, त्यसपछि सहयोगको लागि उसले सोध्छ आफूले नजान्दा, र finally do better in exam, र अन्तिममा गएर उसले परीक्षा राम्रो गर्छ। यो कुरा एकदमै ध्रुव सत्य नै कुरा हो भाइ बहिनीहरू। त्यसैले मेहनत, तपाईँहरू जुन सब्जेक्टमा कमजोर हुनुहुन्छ त्यसमा धेरै मेहनत गर्ने बानी बसाल्नुहोला। र इन मी, र यो चाहिँ हेर्नुहोस् त, success does not come easily. ल हेर्नुहोस्, यो सफलता भनेको कुरा सजिलै आउने कुरा होइन। There are always challenges, यसमा धेरै च्यालेन्जहरू छ, फेलर्स एन्ड डिफिकल्टिजहरू छ। But if we are strong minded and focused, यदि हामी चाहिँ एकदम स्ट्रङ छौँ र चाहिँ फोकस गरिरहेको हुन्छौँ त्यही विषयवस्तुमा, we can overcome all the problems. Determination give us the power to keep moving forward. It also helps us stay confident and motivated. Many successful people in the world have reached their goals only because they never gave up. They believed in themselves and worked hard, no matter what others said. Even if we are not very talented, we can still do great things with strong willpower. In conclusion, determination is the key to success. If we stay focused and keep working hard, we will surely get better opportunities and achieve our dreams. So always be determined and never lose hope. ल हेर्नुहोस् भाइ बहिनीहरू, जीवनमा सफलता सजिलै प्राप्त हुँदैन। अनेक कठिनाई, असफलता र चुनौतीहरू आउँछन्, तर दृढ सङ्कल्प भएको व्यक्ति ती सबैलाई पार गर्न सक्छ। र दृढता हामीलाई एउटा आत्मविश्वास र प्रेरणा दिन्छ। धेरैजसो सफल मानिसहरू दृढ सङ्कल्पका कारण नै सफल भएका छन् र उनीहरूले कहिल्यै हार मानेनन् र अरूको कुरा नसुनी निरन्तर परिश्रम गरिरहे। र यदि हामीमा प्रतिभा कम पनि छ भने पनि, हामीसँग प्रतिभा कम छ भने पनि दृढ इच्छा शक्ति भएमा हामी असल काम गर्न सक्छौँ। र अन्तिममा भन्नुपर्दा दृढता सफलता प्राप्त गर्ने प्रमुख यो कुञ्जी हो अथवा प्रमुख यो चाहिँ अवसर नै त्यही हो कि प्रमुख चिज नै त्यही हो कि हामी दृढ सङ्कल्प र इच्छा शक्ति भयो भने कुनै पनि कामको यो चाहिँ के हुन्छ भने असम्भव भन्ने हुँदैन भाइ बहिनीहरू। यदि हामी निरन्तर प्रयास गरिरह्यौँ भने जीवनमा अवश्य राम्रो अवसर प्राप्त हुन्छ र लक्ष्य पनि पुरा हुन्छ। त्यसैले सधैँ दृढ बनौँ र आशा नगुमाऔँ। हेर्नुहोस् त, so always be determined and never lose hope भनेर तपाईँहरूले यसरी कापीमा लेखेर यो क्वेसनलाई तयारी गर्नुहोला। त्यस्तै गरेर भाइ बहिनीहरू, मैले तपाईँहरूलाई यो युनिट 8 को पेज नम्बर 132 राइटिङ सेक्सनलाई मैले यहाँ ल्याएको छु। यो imagine you are the head teacher of school and your school has a vacancy for the post of secondary level English teacher. ल हेर्नुहोस्, एउटा सेकेन्डरी लेभल इङ्ग्लिस टिचरको पोस्ट खाली रहेछ। त्यसमा तपाईँ हेडमास्टर भएर चाहिँ तपाईँले एउटा विज्ञापन तयार गर्नुपर्नेछ। Write an advertisement for the post mentioning the required academic qualification, experience, deadline and other necessary information हरू चाहिँ राखेर तपाईँहरूले यो कम्प्लिट गर्नुपर्नेछ। भ्याकेन्सी एनाउन्समेन्ट भनेर पहिला लेख्नु होला। अब एउटा मैले विद्यालयको नाम लेखिदिएँ, Sunrise Secondary School Nawalpur is looking for a qualified, energetic and passionate candidate for the following post भनेर तपाईँहरूले लेख्नुहोला। अनि पोजिसन चाहिँ सेकेन्डरी लेभल इङ्ग्लिस टिचर भन्नुहोला। त्यसपछि रिक्वायरमेन्ट्स भन्नुहोला र आवश्यकीय रिक्वायरमेन्टहरूमा चाहिँ मिनिमम क्वालिफिकेसनमा masters degree in English or English education, अनि त्यसपछि teaching licence preferred, teaching licence हुँदा राम्रो भयो, at least 2 years of teaching experience at the secondary level and good command of written and spoken English and excellent classroom management and communication skills भनेर यसरी तपाईहरूले चाहिँ एउटा विज्ञापन बनाउनु पर्ने छ। त्यसपछि तपाईहरूले त्यसैमा एप्लिकेसन डेडलाइन राख्नुहोला। जस्तै मैले 15 August 2025 भनेर राखिदिएँ। Interested candidates are requested to submit a cover letter, update CV, copies of academic certificates, a passport size photo. Email your application to भनेर चाहिँ sunriseschool@gmail.com, For more details call 980000 गर्नुहोला during office hours. Only shortlisted candidates will be called for an interview and class observation. Join our dynamic team and help shape the future of your learners. Apply now and be a part of a friendly and supportive school environment भनेर यसरी एउटा चाहिँ विज्ञापन तपाईहरुले तयार गर्नुहोला। भाइ बहिनीहरू, तपाईहरुको युनिट 9 को पेज नम्बर 143 राइटिङ आईमा हेर्नुहोस् त, एउटा क्वेसन छ 143 मा पेज नम्बर एमा छ, स्टडी the events below. तलपट्टि केही घटनाहरू छन्, त्यो घटनाहरू तपाईहरुले हेर्नुहोला। These are the major events that happened in the history of Nepal from 2001 7 2017 BS to 2046 BS मा चाहिँ नेपालमा घटेको घटनाहरूको बारेमा एउटा चाहिँ चिजहरू दिएको छ, तलपट्टि क्लुजहरू दिएको छ। Write a couple of paragraphs, त्यसको बारेमा तपाईले दुई प्याराग्राफ चाहिँ लेख्नुपर्नेछ about Nepal's journey from panchayat to multi party democracy सम्मका कुराहरूलाई र त्यसमा मुख्य मुख्य चाहिँ क्लुजहरू दिएको छ, तपाईहरू क्लुजहरू हेर्नुहोला। यो 143 राइटिङ सेक्सन आईमा युनिट 9 मा यो कुरा दिएको छ। तपाईहरुले टेक्स्ट बुक पल्टाएर यो क्वेसन हेर्न सक्नुहुन्छ। First Poush 2017, King Mahendra dismissed the elected government, suspended parliament, imprisoned the prime minister, ministers, banned political parties and activities, seized all power. 22 Poush 2017, King Mahendra announced the party-less autocratic panchayat system 10th Jestha. 2036, announcement of referendum 20th Baisakh. 2037, the election of referendum took place 10th Jestha. 2042, non-violent civil disobedience movement 7th Fagun. 2046, the mass movement formally started 20 Chaitra, and 2046, restoration of multi-party system. यो चाहिँ क्लुजहरू तपाईहरुलाई यसरी क्वेसनमा दिएको छ। अब यसबाट तपाईहरुले चाहिँ कपल अफ प्याराग्राफ्स बनाउनु पर्नेछ। त्यसैले कुनै पनि प्याराग्राफ्स बनाउँदा भाइ बहिनीहरू त्यसको टाइटल राख्नु असाध्यै आवश्यक छ। Nepal's journey from panchayat to multiparty democracy भनेर तपाईहरुले टाइटल राख्नुहोला। पञ्चायतदेखि बहुदलीय प्रजातन्त्रसम्म नेपालको यात्रा भनेर तपाईहरुले एउटा शीर्षक बनाउनु पर्नेछ प्याराग्राफ राइटिङ लेख्दाखेरि। त्यसपछि हेर्नुहोस् त स्क्रिनमा, Nepal went through many political changes between 2017 BS and 2046 BS. On first Poush 2017 BS, King Mahendra dismissed the elected government, imprisoned the prime minister and ministers, and banned all political parties. He took all power in his hands and started ruling the country directly. On 22 Poush 2017 BS, he introduced the party-less panchayat system, which did not allow political parties and limited people's freedom. Later in 2036 BS, the king announced a referendum to choose between the panchayat system and multi-party democracy. ल हेर्नुहोस्, यसले के भनेको छ भने म तपाईहरुलाई बुझाइदिउँ। विक्रम सम्वत 2017 देखि 2046 सम्म नेपालको राजनीतिक इतिहासमा धेरै महत्त्वपूर्ण परिवर्तनहरू भए। विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले निर्वाचित सरकारलाई बर्खास्त गरे, प्रधानमन्त्री र मन्त्रीहरूलाई जेल हालेर संसद निलम्बन गरे। उनले सबै शक्ति आफ्नो हातमा लिए र राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाए। त्यसपछि विक्रम सम्वत 2017 साल पुस 22 गते उनले दलविहीन पञ्चायती व्यवस्था लागू गरे र पछि विक्रम सम्वत 2036 साल जेठ 10 गते जनताले शासन प्रणाली छान्ने अधिकार पाउन एक जनमत संग्रहको घोषणा गरियो। ल हेर, अब यो भनेपछि रिफरेन्डम भनेको जनमत संग्रह हो भनेर भाइ बहिनीहरूले बुझ्नु पर्यो। The referendum was held on 20th Baisakh 2037 BS and the Panchayat system on. But many people believed the election was not fair. After that, people slowly started demanding democracy again. On 10th Jestha 2042 BS, a peaceful civil disobedience movement began. Finally, on 7th Fagun 2046 BS, a mass movement started across the country. This movement became strong and people from all walks of life participated in it. As a result, on 26 Chaitra 2046 BS, the king accepted the people's demand and restored the multi-party democracy in Nepal. This was a historic moment as the people of Nepal got back their political rights and freedom after many years of struggle. ल हेर्नुहोस् त, यसमा के भयो त त्यसपछि भाइ बहिनीहरू, पञ्चायत व्यवस्था जब यो चाहिँ जनमत सङ्ग्रहको घोषणा गरियो, जनमत सङ्ग्रह विक्रम सम्वत 2037 साल वैशाख 30 गते सम्पन्न गरियो। त्यसमा पञ्चायती व्यवस्था जितेको घोषणा गरियो, तर धेरैजनाले त्यो निष्पक्ष नभएको बताए। त्यसपछि फेरि प्रजातन्त्रको माग चर्किँदै गयो र विक्रम सम्वत 2042 साल जेठ 10 गते शान्तिपूर्ण असहयोग आन्दोलन सुरु भयो र अनन्त विक्रम सम्वत 2046 साल फागुन 7 गतेबाट ठुलो जनआन्दोलन सुरु भयो। यस ऐतिहासिक जनआन्दोलनको परिणामस्वरूप विक्रम सम्वत 2046 साल चैत्र 26 गते राजा वीरेन्द्रले बहुदलीय प्रजातन्त्र पुनः स्थापना गर्ने घोषणा गरे र यसले नेपाली जनतालाई धेरै वर्षपछि पुनः राजनीतिक अधिकार र स्वतन्त्रता प्राप्त भयो। ल हेर्नुहोस् त, यसरी चाहिँ तपाईहरुले प्याराग्राफ त्यो हिन्ट्सको आधारमा लेख्नु पर्नेछ। भाइ बहिनीहरू, यो युनिट 9 को पेज 144 राइटिङ सेक्सनमा एकचोटि हेर्नुहोला। पेज नम्बर 144 को पेज नम्बरमा युनिट 9 मा यो राइटिङ बीमा एउटा क्वेसन दिएको छ। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन छ। Some people think studying history is just a waste of time, while others think that is essential. What do you think of these ideas? Write your opinion in about 200 words भनेर एउटा एकदमै महत्त्वपूर्ण तपाईहरुलाई क्वेसन यहाँ सोधेको छ। टेक्स्ट बुकको युनिट 9 को पेज नम्बर 144 मा एकचोटि पल्टाएर टेक्स्ट बुक हेर्नुहोला, त्यहाँ यो क्वेसन दिएको छ बीमा। त यसले के भन्यो भने भाइ बहिनीहरू, केही मानिसहरू भन्छन् कि इतिहास पढ्नु समयको बर्बादी हो भनेर भन्छन् र केहीले चाहिँ फेरि के पनि भन्छन् भने, अरूले के भन्छन् भने यो आवश्यकता पनि हो भनेर भन्छन्। तपाईहरुको कसैले चाहिँ यो वेस्ट अफ टाइम हो भन्छन्, कसैले चाहिँ यो इसेन्सियल हो भनेर भन्छन्। त यी दुईटा आइडियाजहरूको बारेमा तपाईँ के सोच्नुहुन्छ, यसको बारेमा तपाईले आफ्नो ओपिनियन चाहिँ 200 शब्दमा लेख्नुहोस् भनेर एउटा एकदमै महत्त्वपूर्ण क्वेसन दिएको छ भाइ बहिनीहरू। Some people say studying history is a waste of time because it is about the past and has no use in daily life. They believe that we should focus more on science, technology and subjects that help in future development. But I believe that studying history is very important and useful in many ways. History helps us understand how our society, country, and the world have developed over time. It teaches us about great leaders, freedom, struggles, revolution, and cultural progress. When we learn about the past, we also learn from past mistakes and try not to repeat them. For example, studying wars and conflicts can help us understand the importance of peace. ल हेर्नुहोस् भाइ बहिनीहरू, केही मानिसहरू भन्छन् कि इतिहास पढ्नु समयको बर्बादी हो, किनभने यो विगतका घटनाहरूको मात्र कुरा हो र आजको जीवनमा खास उपयोग छैन। उनीहरू विज्ञान, प्रविधि र भविष्यमा प्रयोग गर्न सक्ने विषयमा ध्यान दिनुपर्छ भन्छन्, तर मेरो विचारमा इतिहास पढ्नु निकै आवश्यक र उपयोगी छ। इतिहासले हामीलाई हाम्रो देश, समाज र विश्व कसरी विकास भयो भनेर बुझ्न सहयोग गर्छ। यसले हामीलाई महान नेता, स्वतन्त्रता सङ्घर्ष, क्रान्ति र सांस्कृतिक प्रगतिको बारेमा जानकारी दिन्छ। इतिहासबाट हामी विगतका गल्तीहरूबाट पाठ सिक्न सक्छौँ र ती गल्तीहरू भविष्यमा नदोहोरिउन् भन्ने प्रयास गर्छौँ। जस्तो उदाहरणको लागि युद्ध र द्वन्द्वको इतिहासले हामीलाई शान्तिको महत्त्व बुझाउँछ। ल हेर्नुहोस्। History also builds a sense of identity and pride. We come to know about our ancestors, traditions, and national heroes. It helps us respect our culture and understand other cultures too. Without history, we would not know how we reached the present situation. In conclusion, studying history is not a waste of time. It is essential to become an informed and responsible citizen. It gives us knowledge, wisdom, and inspiration. So history should be studied with interest and respect, as it helps us understand our past and shape a better future. ल हेर्नुहोस् भाइ बहिनीहरू, त इतिहासले राष्ट्रिय पहिचान र गर्वको भावना पनि बढाउँछ। यसले हाम्रा पूर्वज, परम्परा र राष्ट्रिय नायकहरूको बारेमा जान्न मद्दत गर्छ। यसले हाम्रो संस्कृतिप्रतिको सम्मान बढाउँछ र अरूको संस्कृतिलाई बुझ्न सहयोग पुर्याउँछ। यदि हामीले इतिहास नबुझेको भए आजको अवस्था कसरी आयो भन्ने पनि थाहा हुन्न। अन्त्यमा इतिहास पढ्नु समयको बर्बादी होइन, यो अत्यन्तै आवश्यक छ। यसले हामीलाई ज्ञान, चेतना र प्रेरणा दिन्छ। त्यसैले इतिहासलाई सम्मानका साथ अध्ययन गर्नु जरुरी छ, ताकि हामी विगतलाई बुझेर हाम्रो भविष्य निर्माण गर्न सक्छौँ भनेर यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूले यसरी लेखेर कापीमा राम्रोसँग अध्ययन गर्नुहोला। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe.